यो मैले सानो बट्टामा गुन्द्रुक खानलाई गुन्द्रुक हाल्न आँटेको। हिजो किसुरीमाको साग किनेर ल्याएँ अस्तिको दिन, हिजो सुकाएँ, सुको कुटकाट पखाल पुखुल गरेर सबै गरेर अब म यो बट्टामा यो साग हाल्छु, किनकि नयाँ गुन्द्रुक यसो खानको लागि हुन्छ। घाम त्यति लाग्दैन, धेरै हाल्दा नि हुन्थ्यो हुन त, तर अब घाम लाग्दैन। घाम नलागेपछि अलिकति हालिहेरौँ कस्तो हुँदो रहेछ। अचारै खान मात्रै भए पनि हुन्छ, नयाँ गुन्द्रुक खान मन लाग्यो। अनि अब यसमा हाल्छु म, अनि 7-8 दिन पछाडि निकाल्छु। यसमा अलिकति हुन्छ। मेरो गुन्द्रुक खुवाउँदा गुन्द्रुक खाने भाँडो कत्रो छ हेरिस्यो। सबैजनाले नयाँ गुन्द्रुक हालेर खाइस्यो, खाइसकिस्यो होला। म चाहिँ भर्खर अलिकति सुरु गर्दैछु हाल्नलाई। यस्तै हो, बजारमा बसेर पनि आफै बनाएर यसो खाऊँ जस्तो लागिरहेको छ, किनेर खाएकै छैन। गुन्द्रुक त किनेर खान नि मन लाग्दैन मलाई त। कपाल भेटिन्छ, हरेक थोक भेटिन्छ, मुसाको लिँड भेटिन्छ रहेछ। यति भए आफूलाई पुरानो त छँदैछ अलिकति नयाँ, अब घाम लागेपछि, घाम लाग्न थालेपछि अनि हाल्नुपर्छ भनेर यति चाहिँ मैले हालेको। अचार खान हुन्छ। अब यसमा चाहिँ म तातो पानी पनि हालिदिन्छु। अनि यति गर्थेँ म, सधैँ हुन्थ्यो। अब यसैपालि भएन भने मात्रै हो। म हजुरहरूलाई भोलि पर्सि निकाल्दा पनि देखाउँछु मैले हालेको गुन्द्रुक भनेर। पानी आयो मजाले। मजाले यसरी कुना कुना भरेर खाँदैपछि आफूलाई खानालाई खाँचो हुँदैन, किनिहाल्नु पर्दैन। साग किनेर ल्याएर पखालेर सुकाएर गरेपछि माटो पनि हुँदैन, गुन्द्रुक पखाली राख्नु पनि परेन। भुटेर अचार बनाउने भयो, त्यत्तिकै उयो गरे नि भयो। र यसरी बनाउँछु म चाहिँ। हजुरहरू कसरी बनाउनुहुन्छ? धेरै चाहिएको छैन होइन। यो पनि आधी भयो भने केही फरक पर्दैन। यहाँ चाहिँ मैले त हालेँ गुन्द्रुक, सानो बट्टामा भए पनि हजुरहरू पनि हालेर खाइस्यो। चाहिँ यसरी हाल्छु, अब भइहाल्छ। यो दिनमा त खाद्य मजाले बट्टा चाहिँ भरिएन, ठिकै छ, नभरिए नि केही हुँदैन, बिग्रिँदैन। ल मेरो गुन्द्रुक भयो। अब यहाँ प्लास्टिक ठक्क राख्छु र अनि टक्कसँगले थिचिदिन्छु। म चाहिँ यहाँ माथि गिटी राखिदिन्छु, थिचिदिन्छु र अनि पानी आउँछ। पानी यसो पारेर यसो गरेर पानी फ्यालिदिने, अनि फेरि थिचथाच पारेर राखिदिने घाममा, अनि आफै उयो हुन्छ। अनि ठक्क यसरी थिचेर राखिदिएपछि पानी झर्छ, पानी आउँछ आफै। म पानी पनि हालिदिन्छु, तातो पानी। म चाहिँ तातो पानी पनि हालिदिन्छु। अब अहिले तातो पानी हालिदिन्छु र दिनभरि राख्छु। अनि भरे ठक्क उभिन्डो पारेर यसलाई उभिन्डो पारेर गरिदिन्छु। अनि पर्सि निपर्सिदेखि त अब यो पानी होइरहोस्। ल मेरो गुन्द्रुकको चाहिँ यस्तै गरिहाल्ने।